दर्शकहरू, ओहो हेर्नु त यो ट्रकको हालत हेर्नु त बेहाल, बाफ्रे बाफ।
बिचमा डुबेर बस्यो यार।
ल हेर्नुहोस् त ट्रक पल्टाउँदै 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 ल्याएको छ सर यसलाई त।
बिचमा होइन, खोलाको बिचमा ट्रक।
यो हेर्नु त खोलाको बिचमा राइट, यहाँ एउटा ट्रक, त्यहाँ एउटा होइन, तिनवटा ट्रक चाहिँ पल्टेको हामीले देख्यौँ।
त्यो चाहिँ पुरै बालै बालो छ त त्यो त।
यो बालुवाको ऊ रहेछ, यो के अरे ऊ के अरे यस्तो गोलो गोलो पाइप छ नि, त्यो पाइप बनाउने यहाँ कारखाना थियो। अनि उहाँहरूले त्यो ल्याउने र बनाउने काम यहाँ गर्नुहुन्थ्यो त्यस्तो होइन। अहिले पूर्ण रूपमा चाहिँ यो जस्तो भएको छ। ल कोही कुना त खोला त ऊ परै हो नि।
खोला त अझै कुनापट्टि रहेछ नि जानुपर्ने।
हामी अलि आज चाहिँ माथिबाट जाने कि तलबाट जाने हो सर?
तल त सम्भवै छैन होला माथि।
होइन, तल तल पनि त बाटो त बाटै छ, हिँड्ने बाटो।
यहीँ टुङ्गिने हो कि, यहीँ टुङ्गिने हो कि अनि तल जाने?
हजुर खै त्यहाँ सोधौँ न। ल यो ट्रक चाहिँ खतमै बनाएको छ, डेन्जर फर्काएको छ त यार। सर यो त यार देखि साध्यै छैन त यार।
हजुर। त्यही त।
ओ my God, यो अन्तिम यहीँ छ हाम्रो सुमितले, यही हो। ल ओहो हेर्नु त यो ट्रक सर, यहाँबाट त केही अब काम लाग्दैन यो त।
खालि सिधै।
कबाडीलाई बेच्नु बाहेक अरू के छ त यसको? साउलाई यार ठुलो घाटा लाग्छ यार। यो बाटो तलको बाटो जानुपर्ने छ त।
यहीँ टुङ्गिने होला नि बाटो फेरि।
यो बाटो कहाँसम्म पुग्छ भाइ? बाटो यो बाटो बाटो छैन। ल पाखाको पाखा गए मात्र होइन, बाटो बगाएको अवस्था छ। हाम्रो यहाँ भाइहरू बस्दै हुनुहुन्छ है। यो ट्रक चाहिँ यहाँ माथिको ल्यायो। यो कम्पनी के कम्पनी छ यो कम्पनी? एहे यो घरबाट चाहिँ उद्धार गरेको हो मान्छेलाई हेलिकप्टर ल्याएर दुईजनालाई भन्दै थियो अघि। ल यो चाहिँ खोलाले चाहिँ यो घरलाई असर पार्यो। ल यो खोलाबाट चाहिँ दुईजनालाई चाहिँ उद्धार गरेको यही ठाउँ हो। ओ यो त घरै कोल्टे बनाएको छ त। ल नि त अगाडिको ट्रक पनि त बेहाल बनाइदिएछ यार। ए खोला त अझै फुटेर यहाँबाट रहेछ होइन, ऊ त्यहाँबाट ऊ त्यो त्यही उयो छ नि, यो ट्रक छ नि, ट्रकबाट चाहिँ यो चाहिँ खोला सिधै आएको छ क्या,
अलि माथि। त्यहाँबाट फुटेर हान्यो।
त्यहाँबाट फुटेको रहेछ, मेन फुटेको त्यो रहेछ। त्यहाँबाट अन्तबाट त च्याप्दै च्याप्दै आयो यो होइन, फुटाउँदै फुटाउँदै आयो साइडको होइन।
त्योभन्दा माथि त्यति क्षति छैन जस्तो लाग्यो।
अब क्षति भनेको माथि छ, उता माथि तपाईँको ठाउँमा चाहिँ धेरै क्षति भएको देखिन्छ।
अझै माथि है।
यही पाइपहरू चाहिँ बगाएर लगेर रहेछ क्या, यहाँसम्म थियो होला भित्तीसम्म, यो पाइप चाहिँ धेरै बगायो यसरी।
पाइप हाम्रो दाइ पनि हो।
दाइको हो?
हो नि।
दाइ कति गयो तपाईँको पाइप?
50 लाख जति गयो अरे।
ए आउनु त ल, के नाम हजुरको? भयो ल 50 लाखको उहाँको पाइप बोल्न चाहनु भएन, 50 लाखको पाइप चाहिँ यहाँ धेरै गयो। ओहो उहाँले त अब पीडा पनि भयो होला बिचरालाई, के गर्ने है, कति बोल्ने, बोलेर हुनेवाला केही छैन। के माथि माथिबाट पनि ल्याएको छ नि त, हेर त गुरु पाइपहरू माथि हाल्थ्यो।
हजुर।
घर त यार जग्गैदेखि हल्लिएको छ यार, यो कोल्टे पऱ्यो। यो घर त अब के अरे यत्रो लगानी गरेर बनेको हेर्नु त, यो वाल बाङ्गिएको छ
कामै लागेन नि यो त। भर्खर बनाउँदै गरेको रहेछ त्यो जस्तो।
तपाईँको बनाउँदै गरेको। माथिबाट चाहिँ हेलिकप्टरले चाहिँ मानिसलाई उद्धार गरेको यहीँबाट।
त्यो घरमा।
तल चाहिँ ढुङ्गा रहेछ, ढुङ्गाको जग अलिक गहिरो पनि भएको कारणले बच्यो कि के हो, नत्र होइन त खतरा छ त यार यो त। त्यससम्म चाहिँ कहाँबाट जाने त, सकिन्छ त
यताबाट छ कि मुनिबाट?
जाने हो त? गुरु
खै के गरौँ?
एकचोटि त्यहाँ छ, अनि त्यसपछि हामी लास्ट गर्नेछौँ। यहाँबाट हेरौँ त के हुन्छ, तल अलिक तल जाउँ है त। यो घर चाहिँ हामीलाई देखेर यहाँसम्म रहेछ यो बाटो यस्तो छ। ओए तपाईँ सर्टै हिँड्नु हुँदो रहेछ।
सम्भव छ त तल जानु त?
हजुर,
सम्भव छ त?
खै ल ट्राई गरौँ है। कस्तो ओह्रालो छ त यार, हेर्नु त।
त्यहाँनिर काम गरेको दुईजना मान्छेहरू छ, त्यहाँ सोधौँ न गएर।
सोधौँ न। यहाँ पनि ओह्रो छ तर यहाँ चाहिँ केही पनि क्षति भएन जस्तो छ। ल हेर्नुहोस् त है, यस्तो हेरौँ। अवस्था यहाँ कुना कुनाबाट जाउँ है त। यहाँ चाहिँ गाई पालन रहेछ,
गाई फार्म रहेछ, जान गाई फार्म चाहिँ लाग्नु।
गाई फार्म रहेछ। यो घरको अलि नजिकबाट देखाउँ भनेर हजुरहरूलाई। ए यहाँसम्म आयो सर।
यहाँबाट तल झर्ने ठाउँ छ कि
यहाँबाट तल झर्ने ठाउँ हेरौँ के छ त। ए यहाँ पनि हेर्नु कस्तो हानेछ नि। धन्न यहाँ ढुङ्गा रहेछ, ढुङ्गा अलिअलि माटो माटो बलियो खालको माटो, कालो माटो रहेछ है।
झर्न गाई पनि लगाइन्छ है। हान्न त सक्दो हाने रहेछ नि।
यहाँ हेर्नु ड्याङ ड्याङ हाने रहेछ। बाफ रे बाफ, स्पिडमा आयो त यहाँबाट जान सक्ने अवस्था देखिएन। यस्तो छ यार, सकिन्छ?
सकिन्छ सकिन्छ सकिन्छ।
ल हजुर जानु त, बिस्तारै जानु। चाहिन्छ यो?
यतापट्टिबाट चाहिँ जानु
सकिन्छ? तपाईँ क्यामेरा मलाई दिनु नि त।
त्यहाँ चाहिँ उताबाट घुम्ने, यहाँ माथिबाट भित्रबाट घुमेर आउँछु।
ल जाउँ न त्यहीँबाट।
किन रिक्स मैले होइन, जान त सकिन्छ।
हो ल, होइन म त सक्छु होला।
तपाईँ जानुहुन्छ?
अँ ट्राई गरौँ है त।
मोबाइल म समाउँछु दिनु।
ल मोबाइल समाउनु है त।
ल
के हुन्छ हेरौँ। ओइ ओइ बिस्तारै।
बिस्तारै बिस्तारै। के छ अवस्था?
अवस्था राम्रो छ। आउने तपाईँ?
ल
ल है त,
अवस्था यस्तै होइन,
अवस्था यस्तै हो। चाहिन्छ भने यो चाहिँदैन होइन, यसले चाहिँ।
चाहिँदैन
ओ बाफ्रे, ओहो ल ढल हो। यहाँ चाहिँ हेर्नु है सर, यहाँ चाहिँ यो जाँदैन, यो
पुग्दै जानु सक्छ। जामै रहेछ, पुरै डह्रो रहेछ नि यहाँ बालुवा त।
बल्ल डह्रो छ।
तर पुरा बसिरह्यो भने त पुरै जाने रहेछ भित्रै।
अँ हो। ल हेर्नुहोस् यो घर,
भोलि जाने
यो घर तपाईँहरूलाई देखाइरहेको छौँ। हामी घरसम्म आइपुगेका छौँ। साह्रै गरम भयो यार, ब्याग, क्यामेराको ब्याग। यहाँबाट हामी सक्छौँ जान सर?
खै गहिरो छ कि
गहिरो छ कि नापौँ है त पहिला।
गहिरो छ यार,
गहिरो छ यार यहाँ त। हो, जान सक्ने सम्भावना देखिन्न किनकि यो यति नै छ होइन।
यहाँबाट जानु सकिँदैन, गहिरो
हो गहिरो छ, गहिरोबाट जान सकिन्न। यो घरको अलिकति तपाईँहरूलाई यहीँबाट देखाउन चाहन्छु। बाफ रे बाफ,
उताबाट जानु। अहिले उतैबाट छिर्नुपर्छ, म ब्याग बोक्छु तपाईँको।
त्यहीँ थियो राखेन त सर। ल घर ट्रक हेर्नुहोस् पल्टाएको भयानक प्रकारले। ल हेर्नु त, नजिकबाट देखाउँ है त यो घरलाई। ए हेर्नु त सर, घरको त यो तपाईँको पुरै
ल चाहिँ बलिहाल्यो रहेछ है तल
बलिएको छ। यहीँबाट मान्छेलाई यो तानेर उद्धार गरेको छ नि त, डोरीले पनि प्रयास गरेको छ।
डोरीले।
हेर्नु त कोल्टे नै परेछ नि त। बाफ रे बाफ, यो घर हेर्नु त यहाँ यसरी हाने जाने सर है, ठुल्ठुला मुढा ड्याङ ड्याङ हाने छ नि त। धन्न यो बल नयाँ भएर बलियो रहेछ यार, कोल्टे परेछ यार। खोलाको बिचमा हेर्नुहोस् त यो घर, यहाँ बिचबाट चाहिँ यो जग तपाईँले हेर्न सक्नुहुन्छ, जग यस्तो भएको रहेछ। यहाँ यता ट्रक गएको छ। ओ my God, right.
खत्रै हाने
झन् त यो खोला यति ठुलो छ हेर्नु त यहाँ, यो जान त यहीँसम्म यति छ यार। बाफ रे बाफ, हेर्नुहोस् अरे गहिरो छ यार।
गहिरो छ।
यी ट्रकहरू यहाँ छ। यो घर हेर्नुहोस् त यहाँ, यो घरमा चाहिँ पुरै दुई तल्ला माथि नै पुगेछ है सर। कत्रो आएको रहेछ बाफ रे, यहाँसम्म हेर्नुहोस् त। यो त अहिले पानी केही पनि होइन यो तुलनामा।
ड्याङ ड्याङ आएर माथि उहाँहरू बसेको रहेछ, यो बनाउने मान्छेहरू होला।
होला नि।
अनि घर चाहिँ पूर्ण रूपमा क्षति भएको छ। अब यो घर खोलाको बिचमा पुगेको छ। पहिला चाहिँ खोला योबाट चाहिँ यसरी जान्थ्यो, तर खोला सिधै यहाँ चाहिँ यो बाटो अहिले आएको देखिन्छ। ल यो घर चाहिँ दर्दनाक छ, ठुल्ठुला मुढाहरू ल्याएर राखेको देखिन्छ। ल हेर्न सक्नुहुन्छ यो घर। ओ my God, यो स्पिड पनि छ, धेरै स्पिड छ सर।
स्पिड छ।
ओहो धेरै स्पिड छ यार। यो ढुङ्गा हेर्नु न कस्तो कस्तो ल्याएको सर। यो ढुङ्गा त यहाँको होइन, यो ढुङ्गा चाहिँ माथिबाट बगाउँदै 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 ल्यायो। हेर्नुहोस् है, यो पाइपहरू, ह्यान्ड पाइपहरू हेर्नु त, ढुङ्गा कत्रो कत्रो ल्याएको हेर्नु न सर। हजुरहरूले हेर्नुहोस् त ढुङ्गाहरू
माटो जस्तो रहेछ, ढुङ्गा पनि माटो जस्तो रहेछ।
किन सर्ट सर्ट बगाएर ल्याउने। ल
माटो पुरै ढुङ्गा जस्तो छ नि त्यो।
हो नि, यी यस्तो कालो माटोहरू तपाईँले देख्नुहुन्छ, ट्रक हेर्न सक्नुहुन्छ। यी पुरै यहाँ भरिदिएको छ अन्त यहाँ। ल यो ट्रक जान सकिन्न, हजुरलाई म देखाउन चाहन्छु। ट्रक यस्तो छ। ल अब अर्को भिडियो पनि बनाउन चाहन्छु। अब यो लामो पनि हुनसक्छ। यो अवस्था यहीँबाट खोलिएको छ, यो ट्रक बगाएको छ, यहाँ मुढाहरू काठहरू ल्याएको छ,
मुढा पनि कति ठुल्ठुलो हौ।
ठुल्ठुलो मुढा जङ्गलै उखाएर हो।
जर्रा काटेर राखेको त होइन नि यो?
खै के हो यार,
जर्रा काटेर राखेको कि जस्तो लाग्यो।
हो नि। ल आजलाई यो भिडियोबाट हामी बिदा हुन्छ।